पुस्तामा न त जन्म दर्ता पाए, न त नागरिकता नै पाए। अहिले यो देशको अनागरिक भएर जन्मिरहेका छन्, हुर्किरहेका छन्, पीडा भोगिरहेका छन्। हेर्नुहोस् त, यो सानो झुपडी, तप तप पानी चुइने, हरेक पीडामा रुँदै आइरहेको वर्षौँदेखिको देवीराम तिमिल्सिना बुवाको छुट्टै मन छुने कथा छ। यो भिडियो हेरेपछि सबै रुनुहुनेछ। जब हामी 8 घन्टाको पैदल यात्रा तय गरेर बर्दिया राष्ट्रिय निकुञ्जबाट त्यो जङ्गलको एकदम डेन्जर लाग्ने बाटो तय गरेर देवीरामको बुवाको घरमा आयौँ। जब हामी यो कथा हेर्छौँ, भिडियो हेर्नुभन्दा वास्तविकता मन दुख्ने हेर्ने हो भने देवीरामको बुवाको घरमा आयो भने छुट्टै मन छुने कथा छ। तीन पुस्ताबाट आफूले त केही पाउनु भएन भएन, अझै आफूबाट जन्मेका सन्तति जुन सन्तानहरूले भने त्यस्तै बिजोग हेर्न सकिन्छ। भन्ने हो भने पाँच पुस्ताको अवस्था भने नाजुक छ। तीन पुस्ता त आफ्नो जिन्दगी जसरी तसरी टर्यो, अब दुई पुस्ता भने त्यस्तै बिजोग तरिकाले पनि जिन्दगी काटिएको पनि देख्न सकिन्छ। पाँच पुस्ताबाट अहिले पनि म देशको नागरिक हुँ, यही देशमा केही गर्न चाहन्छु, मेरो परिचय यो हो, मेरो नाम यो हो, मेरो थर यो हो भन्ने कुरा पनि थाहा छैन। भनाइको मतलब केही पनि परिचय खुल्न सकेको छैन, यो देशले केही पनि एउटा योगदान दिन सकेको छैन। हेर्नुहोस् त, सबै परिवारहरू एकै साथमा बस्नुभएको छ। यी बच्चा बच्चीको भविष्य भन्ने शून्य देख्न सकिन्छ।